दर्शकहरू, मुलुकमा बजेट आउँछ या आउँदैन, बजेट ल्याउनको लागि सरकारले कस्तो गृह कार्य गरिरहेको छ, त्यसैले आज हाम्रो बीचमा हुनुहुन्छ मुलुकको अर्थमन्त्री, एकीकृत माओवादी पार्टीका प्रभावशाली नेता वर्षमान पुन अनन्त। अनन्तजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
बजेट आउँछ?
आउँछ।
कसरी आउँछ?
सहमतिको प्रयत्न भइरहेको छ, सहमतिबाट, बृहत्तर राजनीतिक सहमतिबाट। त्यो भएन भने बजेट सहमति, त्यो पनि भएन भने विपक्षी दलका साथीले उठाउनु भए कन्सर्नहरूलाई सम्बोधन गर्दै आउँछ।
तर राष्ट्रपतिले सहमतिमा बजेट ल्याउनुपर्छ भनेर भनिरहनु भएको छ, विपक्षीहरूले आन्दोलन गरिरहेका छन्, कसरी बजेट आउँछ अर्थमन्त्री?
स्वाभाविक कुरो हो, सम्माननीय राष्ट्रपतिजीले सहमतिमा ल्याउनुहोस् भन्नुभएको छ, त्यो स्वाभाविक कुरो। हामी आफै पनि सहमतिको प्रयत्न गरेका छौँ।
तर सहमतिको आधार त बनेको छैन नि अहिलेसम्म।
सहमति देखाएर हल्ला गर्दै त्यसरी बन्दैन। विभिन्न लेभलमा छलफलहरू भइरहेछ। मलाई विश्वास लाग्छ सकेसम्म सहमति हुन्छ। भएन भने बजेटको लागि चाहिँ अरू अरू विषयमा आन्दोलन भए पनि बजेटकै विषयमा अरू पार्टीले पनि, कङ्ग्रेस एमालेको साथीले पनि बुझ्नु भएको छ बजेट नहुँदा कति अप्ठ्यारो हुन्छ। प्रधानमन्त्री, अर्थमन्त्री, विभिन्न मन्त्री भएर विगतमा साथीहरूले चलाइसक्नु भएको छ। देश बजेटविहीन रहन सक्दैन, उहाँहरूले पनि बुझ्नु भएको छ।
तर राष्ट्रपति कहाँ त ज्ञापन पत्र लिएर जानु भएको छ काङ्ग्रेस एमालेका शीर्ष नेताहरू।
बजेटलाई राजनैतिक हतियारको रूपमा अन्तिमसम्म प्रयोग गर्न खोजेको जस्तो देखिन्छ।
होइन, बजेट अस्वीकार गर्न त काङ्ग्रेस एमालेका नेताहरूले भनेका छन् नि, शीर्ष नेताहरू राष्ट्रपति कहाँ गएका छन् नि, तपाईँलाई थाहा छ नि।
हो, उहाँहरू एउटा ज्ञापन पत्र दिनुभएको छ, त्यसले निश्चय पनि दबावको रणनीतिमा हुनुहुन्छ भन्ने कुरो देखिन्छ। बजेटको हतियार प्रयोग गरेर दबाब दिने भन्ने देखिन्छ एकातिर। अर्कोतिर हामी आफै पनि सहमतिबाटै बजेट ल्याउँछौँ भनिरहेको सन्दर्भ हो। तर सहमति कथम भएन भने बजेट हामी सिफारिस गर्छौँ।
राष्ट्रपति कहाँ पुर्याउनुहुन्छ बजेट?
त्यसको विकल्पै छैन।
राष्ट्रपतिले अस्वीकार गरिदिनु भयो नि?
अस्वीकार गर्न नपर्ने विषय हो, किनभने यो बजेटको विषय हो, अर्थतन्त्रको विषय हो, राष्ट्रपतिदेखि सामान्य जनताको चुलो बाल्ने विषय हो। त्यसैले सहमतिको प्रयत्न गर्छौँ। राष्ट्रपतिज्यूबाट पनि सहमतिकै लागि भन्ने आइरहेको छ।
बारम्बार सहमति कुरा गर्नुभएको छ राष्ट्रपतिले, प्रचण्डदेखि सबै शीर्ष नेताहरूलाई बोलाएर। हिजो पनि प्रचण्डलाई भन्नुभयो नि त सहमति गरेर आउनुहोस् बजेट ल्याउनको लागि।
त्यो स्वाभाविक छ, सहमति प्रयत्न गरेका छौँ। भएन भने बजेट निर्माण हुन्छ, बजेट सिफारिस हुन्छ, बजेट चाहिँ जारी गर्नुपर्ने अवस्था हुन्छ।
संविधानको कुन धारामा छ सहमति बिना बजेट आउन सक्ने आधारहरू छ र?
विभिन्न धाराहरूमा व्यवस्था छ संविधानमा कि चाहिँ सहमति, राजनीतिक सहमति हामी प्रयत्न गर्छौँ र कुनै यस्तो धारा छैन जहाँ सहमति बिना बजेट आउँदैन भन्ने पनि छैन।
तर पनि सहमति हुनुपर्छ भन्ने संविधानको त स्पिरिट त हो नि, अन्तरिम संविधानको त।
हामी जतिखेर अन्तिम संविधान बनाउँदै थियौँ त्यतिखेर 2-3 वर्ष राजनीतिक सङ्क्रमण हुन्छ, त्यतिन्जेल राज्य पक्ष र तत्कालीन विद्रोही माओवादी पक्ष मिलेरै जाने भन्ने स्पिरिटमा बनाएको थियौँ। पछि संविधान सभाको निर्वाचनपछि जब सत्ता हस्तान्तरण, प्रधानमन्त्री हस्तान्तरण गर्ने विषय विवाद भएपछि संविधान संशोधन भएको छ। त्यसमा पहिलो प्रयत्न राजनीतिक सहमति सर्वसम्मतबाट प्रधानमन्त्री चुन्ने, दोस्रो भएन बहुमतमा, हामी त्यसमा गइसकेका छौँ।
तर नेपालको राजनीतिको एउटा भनौँ संस्कार त सहमति हो नि, होइन र?
र
2062-63 सालको जनआन्दोलनदेखि अहिलेसम्म कुरा गर्दाखेरि सहमतिकै कुरा आएको छ नि अर्थमन्त्रीज्यू।
हो 12 बुँदेदेखि संविधान सभासम्म सहमति हो। संविधान सभापछि हामी सहमतिमा प्रयत्न गर्दै आएका छौँ, तर बहुमतीय यात्रामा छौँ। किनभने तत्कालीन कमरेड प्रचण्ड, अध्यक्ष कमरेड प्रचण्डको सरकार पनि बहुमतीय थियो, त्यसपछिका सबै सरकारहरू पनि बहुमतीय भएर आए, त्यसपछि बजेट पनि बहुमतीय भएर आयो। कहिले पनि सर्वसम्मत बजेट प्रस्तुत भएको छैन अहिलेसम्म, तपाईँलाई याद नै होला। त्यसैले कहिले पनि सर्वसम्मत प्रधानमन्त्री भएको छैन, सबै बहुमतीय प्रधानमन्त्री। त्यसैले हामी सहमति हाम्रो प्रयत्न हो, संविधानको स्पिरिट पनि हो विभिन्न विषयमा, तर बहुमतबाट हुँदै आएको छ।
तर पनि राष्ट्रपतिले तपाईँले लगेको बजेट अस्वीकार गरिदिनु भयो भने मुलुकको स्थिति के हुन्छ त्यतिखेर?
अहिलेसम्म सरकारले सिफारिस गरेको यस प्रकार संवेदनशील बजेट या अध्यादेश, बजेट अध्यादेश असफल हुन्छ भन्ने हामीलाई लागेको छैन।
यदि भयो भने के हुन्छ क्या? नेपाली राजनीति असम्भव त केही पनि छैन नि मन्त्रीज्यू।
किनभने विगत 4 महिना अगाडिको 1/3 बजेट पनि उहाँले स्वीकार गर्नुभएकै हो। त्यस अगाडि दुईवटा अध्यादेशहरू, खास गरी सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी, अपराध निवारण सम्बन्धी दुईवटा अध्यादेश थिए, त्यो पनि जारी गर्नुभएकै हो। र यो पनि त्यस्तै खालको संवेदनशील अध्यादेश हुने हुनाले
तर धेरै अध्यादेशहरू राष्ट्रपतिले अस्वीकार गर्नुभएको छ पछिल्लो समय।
के अरे जारी गरिदिन्छ। कतिपय जस्तै हामी निर्वाचन सम्बन्धी अध्यादेश पठाएका थियौँ, निर्वाचन हुन नसक्ने अवस्था देखिसकेपछि त्यो जारी भएन। त्यसलाई हाम्रो प्रक्रियागत रूपले क्याबिनेटलाई फिर्ता गर्नु पर्थ्यो भन्ने हो, तर उहाँले वक्तव्य मार्फत अस्वीकार गरिदिनु हो। अरू असाध्यै संवेदनशील जरुरी विषयहरू गएका छन्, त्यो जारी भएका छैन, त्यो स्वाभाविक हो।
तर पनि यसपटकको अध्यादेश तपाईँले लिएर जाने बजेटको अध्यादेश अस्वीकार भयो भने एकीकृत माओवादी पार्टी अथवा सरकारले के गर्छ?
त्यसो
राष्ट्रपतिको विरुद्धमा अभियान चाल्छ या चाल्दैन अर्थमन्त्री?
यस्तो नकारात्मक कुरो नै नगरौँ अहिले।
होइन, तर पनि त राजनीतिमा त नकारात्मक कुरा पनि आउँछ नि। सहमति हुन सकेन, राष्ट्रपतिले तपाईँलाई अस्वीकार गरिदिनु भयो बजेट भने के गर्ने?
बजेट जस्तो विषय अस्वीकार गर्नु मिल्दैन, नम्बर एक।
गरिदिनु
त्यस दोस्रो कुरो अस्वीकार हुने अवस्था पनि मैले देखाएको छैन। त्यसैले अहिले नकारात्मक कुरो गर्ने बेला छैन।
भयो भने के गर्ने अर्थमन्त्री? होइन, तपाईँसँग धेरै सूचना पनि छ, तपाईँ मुलुकको अर्थमन्त्री, राष्ट्रपतिले जे गरिरहनु भएको छ नि सहमतिको कुरा गरिरहनु भएको छ, दलहरूलाई आग्रह गरिरहनु भएको छ, तपाईँहरूले सहमति जुटाउन सक्नु भएन र बजेट लिएर जानुभयो भने राष्ट्रपतिले अस्वीकार गरिदिनु भयो भने के हुन्छ नेपालको राजनीति अर्थमन्त्रीज्यू? त्यतिखेर के हुन्छ?
अहिलेसम्म अस्वीकृत गर्ने अवस्था देखिया छैन। सहमतिको हामी प्रयत्न गर्छौँ, उहाँको पनि त्यो स्पिरिट छ। सहमति भएन भने हामी सरकारतर्फ सिफारिस गर्छौँ र त्यो अस्वीकृत हुनाको संवेदनशीलता, दैनिक प्रशासन सञ्चालन, दैनिक सुरक्षा परिचालन, दैनिक चाहिँ जस्तै शासन सत्ता चलाउने कुरोमा त्यसरी अस्वीकृत गर्ने अवस्था म देख्दैन। अब भइहालेछ भने त्यतिखेरै सोचौँला,
राजनीतिक रूपमा खतरा हुन्छ मुलुक, मुठभेडको खतरातिर जान्छ मुलुक
होइन त्यसो भइहाल्यो भने त्यतिखेरै सोचौँला। स्वाभाविक रूपले अप्ठ्यारो अवस्था हुन्छ,
अर्थमन्त्रीज्यू? त्यतिखेर मुलुकको राजनीतिमा दुर्घटना निम्तिन सक्छ, खतरातिर जान सक्छ,
एकदम अप्ठ्यारो अवस्था हुन्छ। त्यस्तो अवस्थामा
राष्ट्रपतिमाथि गम्भीर आरोप आउन सक्छ।
हामीले आरोप लाउनै पर्दैन। जनताको दैनिक चुलो बन्दैन, सुरक्षा निकायहरू चल्नै सक्दैन, कर्मचारीलाई तलब दिनै सकिँदैन, सेना प्रहरी चाहिँ रासन बिना तलब बिना हुन्छ। त्यस्तो अवस्था त हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यो राष्ट्रपतिजीले पनि बुझ्नु भएको छ, त्यसैले त्यतातिर जाँदैन।
तर तपाईँहरूले बजेटलाई राजनीति गरेर आफ्नो मकसदमा प्रयोग गर्दै हुनुहुन्छ भन्ने आरोप पनि छ नि, आफ्नो इन्ट्रेस्टमा
होइन, सरकारले बजेटलाई त किन राजनीतिक उद्देश्यमा प्रयोग गर्नु पर्यो? किनभने यो सरकार
मुलुकमा द्वन्द्व निम्त्याउनको लागि यो बजेट तपाईँहरू ल्याउँदै हुनुहुन्छ भनेर भनिन्छ, मुठभेडको लागि।
यो महिना 7 अर्ब तलब भत्तामा पुग्दैन, अनि तलब भत्ता खुवाउँ भन्ने कसरी द्वन्द्व हुन्छ? बरु नखुवाउँ भन्नेले पो द्वन्द्व निम्ति आउँछ, सङ्कट निम्ति आइरहेको छ। त्यसै गरी यही सरकार हो जसले 14 महिना अगाडिदेखि करिब 15 महिनादेखि भरत मोहनजीको बजेट, झलनाथजीको बजेट बोकेर हिँडेको छ। अनि यो सरकारको अलग्गै इच्छा हुने भए त उहिले अर्को बजेट ल्याउँथ्यो। पुरानो बजेटलाई रिभ्यू गर्न पाउँछ, संविधानले पाउँछ, कानुनले पाउँछ।
जुन किसिमको राजनीति सङ्क्रमणकालमा छ अर्थमन्त्रीज्यू, तपाईँलाई पनि थाहा छ, यो बेलामा राष्ट्रपतिसँग तपाईँले न्यु खोज्दै हुनुहुन्छ भन्ने आरोप त छ नि।
त्यो चाहिँ आरोप लगाउनेहरूको आरोप मात्रै हो। यो अवस्थामा बरु तलबविहीन राख्ने, त्यसै गरी चाहिँ रासनविहीन राख्ने प्रहरी सेनालाई, कैदीबन्दीहरूलाई, अनि दैनिक प्रशासन चलाउन भोलि नै सुरक्षामा कुनै अपराध होला, घटना घट्ला, प्रहरीले चाहिँ गस्ती सञ्चालन गर्नको लागि डिजेल पेट्रोलको अभाव हुने, सानोभन्दा सानो काममा रोकिने गरी बसिराखेको अवस्था, अनि सरकार चाहिँ चुप्पै बस्यो, त्यस्तो सङ्कट निम्ति आयो भने चाहिँ त्यो चाहिँ राम्रो। अनि त्यो समाधान गर्नलाई सहमति खोज्यो, बजेटको तयारी गर्यो भने त्यो कसरी मुठभेड हुन्छ? त्यो त आरोप मात्रै हो नि त।
तर पनि तपाईँहरूले प्रधानमन्त्री पद छोड्न तयार हुनुहुन्न, सरकार छोड्न तयार हुनुहुन्न अहिलेको अवस्थामा?
सरकार देश ठुलो, अनि बजेट पनि त्यत्तिकै ठुलो।
बजेट ठुलो कि देश ठुलो अर्थमन्त्रीज्यू? अनि तपाईँहरू किन चाहिँ बाधक बन्नुहुन्छ?
अनि अरू साथीलाई यही प्रश्न गरौँ नि त, देश ठुलो हो कि कुर्सी ठुलो हो? देश ठुलो हो कि सहमति ठुलो हो? देशलाई मुठभेडतिर लाने हो कि देश बचाउने हो? यो त अरू साथीहरूलाई पनि प्रश्न होला नि त।
होइन, देशको एउटा अर्थमन्त्रीले जसरी देशलाई हेरिरहेको छ नि, आर्थिक रूपमा जसरी जर्जर छ, मुलुक ठप्प छ, अगाडि बढ्न सकेको छैन, सबैलाई थाहा छ, तर पनि प्रधानमन्त्रीको कुर्सी ठुलो कि नेपाली जनताको चाहना ठुलो, सहमति राजनीतिको संस्कार ठुलो अर्थ भन्छु?
सहमति राजनीतिको हामी प्रयत्न गरिरहेका छौँ। यही सरकार, यही प्रधानमन्त्रीकै नेतृत्वमा राष्ट्रिय सरकार पनि बनेको थियो। तर दुर्भाग्यवश भनौँ, कङ्ग्रेस एमाले साथीहरूको यथास्थितिवादी सोचका कारण संविधान जारी हुन सकेन।
अनि यो स्थिति आयो। अब अहिले यो चौबाटोमा आएर देशलाई चौबाटोमा कसरी छोड्नुहुन्छ? निर्वाचन
प्रधानमन्त्रीले राजीनामा दिए त सबै समस्याको समाधान हुन्छ नि, काङ्ग्रेस एमाले भनेका छन्।
कसरी हुन्छ? संविधानले भनेको छ संविधान सभाको सदस्य प्रधानमन्त्री हुन्छ, अनि को खोजेर ल्याउनुहुन्छ?
राष्ट्रिय सहमति हो भने त जो पनि प्रधानमन्त्री हुन सक्छ नि।
सम्भव छैन। अनि राष्ट्रिय सहमति भयो भने
राष्ट्रपतिले भन्नुभएको छ दलहरू मिलेर आउनुहोस्, म जे पनि गरिदिन्छु भन्नुभएको छ।
त्यस्तो हुँदैन। संविधानभन्दा माथि राष्ट्रपति पनि हुनुहुन्न, जे पनि भन्ने कुरै हुँदैन।
उहाँले भन्नुभएको छ दलहरू मिल्यो भने जे पनि हुन्छ, बालाहरूको फुकाउ पनि हुन्छ, सबै कुरा गर्न सकिन्छ भन्नुभएको छ राष्ट्रपति।
दलहरू मिलेपछि जे पनि हुँदैन, त्यस्तो हुँदैन, जे पनि हुँदैन।
भनेपछि
संविधानको दायराभित्र हुन्छ।
अहिले संविधानले त काम गरेकै छैन नि,
सामान्य गरिराखेको छ, नत्र त राष्ट्रपति कहाँबाट आउनुभयो त, प्रधानमन्त्री कहाँबाट आउनुभयो? यही संविधानले काम गरेर न संविधानले ल्याएको सम्माननीय राष्ट्रपति हुनुहुन्छ। अहिलेको सरकार छ, अरू विभिन्न संस्थाहरू छन्, न्यायालय छ, अरू संवैधानिक निकायहरू छ। यस्तो कुरो त गर्नै हुँदैन नि त।
तर पनि त संविधान अनुसार त देश अगाडि बढ्न सकेको छैन नि अहिलेको स्थिति।
संविधान बिना देश त हुँदैन कहिले पनि। होला, अलिकति अप्ठ्यारो होला, किनभने विगतमा पनि हामीले अप्ठ्यारोबाटै आएका हौँ। जतिखेर माधव नेपाली सरकारमा हुनुहुन्थ्यो त्यतिखेर पनि निकै समस्या थियो नि त। लार्जेस्ट पार्टी विपक्षमा थियो।
भनेपछि तपाईँहरू पद नछोड्ने, प्रधानमन्त्रीलाई राखिरहने।
हामी सहमति भएको दिन हामी एक मिनट पनि कुर्सीमा रहँदैनौँ, तर सहमति बिना कसैलाई दबाबकै भरमा, सडकबाट धम्काएको भरमा संविधानभन्दा बाहिर गएर प्रधानमन्त्रीले कुर्सी छोड्न पनि मिल्दैन, डराउनु पनि मिल्दैन, तर्साएकै भरमा हो।
तर काङ्ग्रेस एमाले त आन्दोलन घोषणा गरिसके आजदेखि यो सरकारलाई हटाउनको लागि।
काङ्ग्रेस एमाले, मैले त्यही भन्दैछु, काङ्ग्रेस एमालेका साथीहरूले बुझ्नुपर्छ, संविधानमा कहीँ पनि सडकबाट तर्साएर सरकार हट्ने ठाउँ छैन। उहाँहरू आफूलाई लोकतन्त्रवादी भन्नुहुन्छ।
विगतमा हटेको छ नि त। जनआन्दोलनले 240 वर्षको राजतन्त्रलाई अन्त्य गर्यो नि।
तानाशाहहरू, निरङ्कुशहरू हट्न सक्छन्, अनि जनताले समर्थन गरेको सरकार, जनताको पार्टी, लार्जेस्ट पार्टी हट्दैन। लोकतान्त्रिक विधि प्रक्रियाबाट आएको सरकार त्यो तर्साएर हट्ने कुरो होइन। उहाँहरू त लोकतन्त्रवादी पार्टीहरू भन्नुहुन्छ आफूलाई।
तपाईँले सत्ता कब्जा गर्नुभयो रे।
अब सत्ता कब्जा गरेको भए उहाँहरू सायद जेलमा हुनुहुन्थ्यो होला या निर्वासनमा हुनुहुन्थ्यो होला। मजाले चाहिँ दिनदिनै प्रधानमन्त्रीलाई गाली गरिराख्नु भएको छ, सडकमा हिँडिराख्नु भएको छ, प्रधानमन्त्रीलाई भेटिराख्नु भएको छ। अनि कस्तो सत्ता कब्जा हो जो सरकारलाई थर्काउँदै प्रतिपक्षी हिँडिरहेको छ, तर्साउन खोज्दैछ।
माधव कुमार नेपालले भनेको तपाईँलाई थाहा छ, माओवादीले सत्ता कब्जा गरेर फुत्काउन धेरै गाह्रो पर्दो रहेछ भनेर भन्नुभएको थियो नि उहाँले।
त्यो चाहिँ त्यसो लाग्न सक्छ। उहाँहरूलाई कुर्सीको रस बसेको छ, सत्ता के हो भन्ने बुझ्नुभएको छ। त्यसैले त्यसको अर्थ उहाँहरूलाई संविधान चाहिएको छैन, सङ्घीयता चाहिएको छैन, देशको चाहिँ शान्ति सुरक्षा चाहिएको छैन, जसरी पनि कुर्सी चाहिएको छ। अनि उहाँहरूले कुर्सी त पाउन सक्नु भएको छैन।
अनि काङ्ग्रेस एमाले सडकबाट यो सरकारलाई हटाउन सक्दैन भन्ने तपाईँको निष्कर्ष हो?
कानुनले संविधानले पनि दिँदैन र सरकार तर्साएर हट्दैन पनि। बरु सहमतिमा संविधान कसरी जारी गर्ने सहमति गरौँ, एक मिनट पनि बस्दैन। या निर्वाचनमा जाने त्यसको प्रक्रियाहरू तय गरौँ, सरकार त्यस बेला सोध्छ। तर तर्साएर संविधानभन्दा बाहिर
आन्दोलनको भरमा तपाईँहरू पछाडि हट्ने पक्षमा हुनुहुन्न।
उहाँहरूको आन्दोलन हुँदा पनि हुँदैन, आन्दोलनले हामी तर्सिँदा पनि तर्सिँदैनौँ र आन्दोलनले तर्साएर सरकार छोड्ने कुरो पनि होइन।
सडकमा आन्दोलन अगाडि बढ्न थाल्यो भने सरकार के गर्छ? चुप लाएर बस्छ कि त्यसको विकल्पहरू खोज्छ?
हिजो निरङ्कुश राजतन्त्रको विरुद्ध उहाँहरूले 3.5 वर्ष आन्दोलन गर्नु, कार्यकर्ता केही कार्यकर्ता भन्दा कोही जुटेको त होइन। जब पूर्ण लोकतन्त्रको लागि माओवादीसँग 12 बुँदे सहमति भयो, लाखौँ मान्छे सडकमा आउने कुरो भयो। सङ्घर्ष त कारणले हुन्छ। त्यसै गरी अहिले माओवादी पार्टीले सङ्घीयताको लागि लडिरहेको छ, गणतन्त्रको लागि लडिरहेको छ। अनि गणतन्त्र मास्नको लागि कोही जनता आउँछ सडकमा? सङ्घीयता मास्नको लागि अनि चाहिँ समावेशितालाई चाहिँ असफल बनाउनको लागि कोही सडकमा आउँछ? कोही पनि आउँदैन। उहाँहरूसँग इस्यु हुनु पर्यो। त्यसपछि यदि कारणहरू छ भने जनता आउँछ, तर बाबुराम भट्टराईलाई हटाउने, अरू कुनै नेतालाई लिएर प्रधानमन्त्री कुर्सीमा राख्नको लागि आन्दोलनमा आउनुहोस् भन्दा कोही पनि आउँदैन। यति कुरो नेपाली जनताले बुझेको छ, यति कुरो बुझेको छ नेपाली जनताले।
अनि आयो भने जनता सडकमा आयो भने के गर्ने?
कोही पनि सडकमा आउँदैन, कोही नेतालाई कुर्सीमा राख्नको लागि मात्रै आउँदैन। हो, कारण हुन्छ, हामीले गल्ती गऱ्यौँ भन्दा सडकमा आउँछ, गल्ती नगर्दासम्म कोही जनताले हाम्रो विरुद्ध आन्दोलन गर्नेवाला छैन,
भनेपछि आन्दोलन सफल हुँदैन भन्ने तपाईँको निष्कर्ष हो।
सफल हुँदैन। केही कार्यकर्ताहरू, केही नेताहरू कुर्सीको लागि कुर्सीको भाका लाउँदै आउन सक्नुहोला, कजको लागि, मुद्दाको लागि कोही पनि आउँदैन। मुद्दै छैन कङ्ग्रेस एमालेसँग।
काङ्ग्रेस एमालेसँग त मुद्दा छ, राष्ट्रपतिले चाहिँ प्रधानमन्त्री हटाइदिन्छ भनेर उहाँहरू भनिरहनु भएको छ।
मुद्दा भनेको त जनताको लागि हुनु पर्यो, देशको लागि हुनु, बृहत्तर राष्ट्रिय हितको हुनु पर्यो नि त। कोही साथीलाई कुर्सीमा बसाल्नको लागि कोही पनि आउनेवाला छैन। अझ यस्तो कुरो कङ्ग्रेस एमाले त अस्ति संविधान सभामा सङ्घीयता नस्वीकारेर, पहिचान नस्वीकारेर, समावेशिता नस्वीकारेर संविधान जारी नभएको सबैलाई थाहै छ। त्यसको विरोधमा अनि कोही आन्दोलनमा आउँछ?
यदि राष्ट्रपतिले प्रधानमन्त्रीलाई हटाइदिनु भयो भने?
कोही पनि हटाउने ठाउँै छैन नि, कसरी हटाउनु? त्यस्तो चाहिँ
होइन, काङ्ग्रेस र एमाले जुन अनुरोध गरिरहेछन् नि राष्ट्रिय सहमतिको सरकारको लागि राष्ट्रपतिले आह्वान गर्न सक्नुहुन्छ भनेर भनिरहनु भएको छ।
सक्नु हुँदैन। अहिलेको संविधानमा कहीँ पनि त्यसो छैन, त्यो असंवैधानिक हुन्छ।
संविधानको धारा 38(1) अनुसार त छ नि राष्ट्रिय सहमतिको सरकार आह्वान गर्न राष्ट्रपतिले सक्नुहुन्छ भनेर।
त्यसको लागि अनि संविधान सभा सदस्य कहाँ खोज्नुहुन्छ त सम्मानित राष्ट्रपतिले? को मान्छे आउँछ त? 38 को धारा 38(1) हेर्नु हो भने त्यो त संविधान सभाबाट सदस्यबाट सर्वसम्मत चुन्ने कुरो छ। अनि कुन चाहिँ संविधान सभा सदस्य अहिले पाउनुहुन्छ तपाईँ?
भनेपछि राष्ट्रपतिले प्रधानमन्त्रीलाई हटाउन सक्नुहुन्न
संविधानले संविधान त सक्नुहुन्न। असंवैधानिक रूपले कसैले सोचेको छ भने त्यो दुर्भाग्यपूर्ण हुन्छ, देश मुठभेदतिर जान्छ, देश दुर्घटनातिर जान्छ। त्यसो हुँदैन,
भयो भने, हटाउनु भयो भने
त्यस्तो हुँदै हुँदैन, हटाउन मिल्दैन, हटाउन सक्नुहुन्न। त्यस्तो चाहिँ सोह्रै आना कल्पना गर्न मिल्दैन,
होइन, तपाईँको दृष्टिकोण हो त्यो, तपाईँको विचार हो। राष्ट्रपतिले हटाइदिनु भयो, प्रधानमन्त्रीले सहमति गर्नु सक्नु भएन भनेर हटाइदिनु भयो भने
त्यस्तो मिल्दैन, मिल्दै मिल्दैन,
तपाईँ ढुक्क हुनुहुन्छ राष्ट्रपतिले हटाउनु हुन्न प्रधानमन्त्रीलाई भन्ने कुरा।
हटाउन मिल्दैन।
तर तपाईँसँग सूचना पनि छ नि, तपाईँले।
संवैधानिक।